Hello everybody, welcome to Call Kantipur. You guys are watching us live, Srijal and Nattu.
Yep, only on Kantipur Television HD. And as a Saturday रहेको छ and it's a pretty gloomy Saturday. Well, it has been, and I really want your rain to stop.
Really?
के मलाई कहिले पानी रोक्ने भइसक्यो भइसक्यो।
तिमी पसिना पसिना किन भयो?
किन म एकदम दौडेर आइरहेको थिएँ आज, एकदम स्याटरडे भएर एकदम फिजिकल एक्टिभिटी गर्न पर्यो भनेर हुन्छ नि।
Oh, I thought, or just because you're sitting to someone hot हुन्छ नि, so.
Don't flatter yourself.
So yeah, let's get to the topic.
Yeah.
So as a callers हामीलाई कल गर्न सक्नुहुन्छ। आज numbers are 5192002 and 5192003. यो चाहिँ दुईवटा प्रश्न, सरी, दुईवटा टेलिफोन नम्बर्स रहेका छन् र तपाईँहरूको लागि प्रश्न के रहेको छ भने how much time do you spend in your phones or video games कतिको खेल्नुहुन्छ? Because we gonna share you some facts and information about how much screen time तपाईँ चलाउनुहुन्छ, तपाईँको आँखाले कतिको गाह्रो हुन्छ and that leads to addiction र हामीले याद गरेको हुँदैनौँ जेनरली होइन, कति फोन चलाउँछौँ र what it leads to भन्ने कुरा।
Exactly.
सो रमाइलो प्रसङ्गमा कुराकानी गरौँला। सो एनालाइज गर्नुहोस्, यसो अनुमान लाउनुहोस् दिनको तपाईँ कति घन्टा फोन चलाउनुहुन्छ भनेर। So we'll talk about that as well, and there is little bit of parenting tips to lot of people as well, जसको चिल्ड्रेन्सलाई चाहिँ यतिखेर when they are teenagers, the parents, they hand over phones and all. So त्यसले गर्दा पनि धेरै इफेक्टहरू हुन्छ।
Yep.
So we gonna talk about that. So guys, callers numbers are 5192002 and 5192003. So getting back to you, how much video games do you play?
I used to play a lot. Now not anymore.
Okay.
Yeah. What about you? I play a lot of phone games, though.
Okay. I generally don't play phone games, neither video games. कहिले काहीँ मात्र हो। When I was a kid, yes, I was very much into video gamesहरू, कार्ट्रिजहरू यताउति, PlayStation खेलेँ।
Oh, yeah.
Then after that, when I got back to hostel, this, that and all, त्यसपछि त्यो छुट्यो क्या बानी नै।
Oh. मेरो पनि I think हस्टेलले गर्दाखेरि नै छुटेको because it was more about physical activities.
अनि I was never.
Game भनेको त ओ my God, कहिले काहीँ सन्डेमा चान्स पायो भने यत्रो लाइनमा बल्ल हामी कम्प्युटर गेम खेल्न पाइन्थ्यो होइन, न त एभ्रिथिङ वाज एकदम फिजिकल फिजिकल फिजिकल। अहिले त I feel like यहाँ अहिले त एकदमै लिनियन्ट छ अहिलेको generation है।
Okay. Yeah, true. That's it. So yeah, we've got a caller. So let's see who the person is. Hello. Hello.
Hello,
हजुर, को बोल्नुभयो, कहाँबाट?
हेलो
म लकिम दाहाल हेटौडाबाट।
लकिम।
लकिम।
हजुर,
Okay, very unique name.
है,
thank you.
अर्थ यसो बताइदिनु मिल्छ नि, बताइदिनुहोस्।
हजुर,
अर्थ थाहा छ यहाँलाई यहाँको नामको?
अर्थ त थाहा भएन।
लकिम, लकिमजी, लकी त होइन है, लकिम नै हो।
हजुर, होइन होइन, लकिम, किम किम लकिम।
सिक्किम भने जस्तै लकिम।
हजुर हजुर
लजिक त नट्टुको लजिक त है।
हजुर,
So Lakim, what do you do? के गरिरहनु भएको छ? पढ्दै हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ अर जब गर्नुहुन्छ, के गर्नुहुन्छ?
हजुर, पढिरहेको छु अहिले, इन्जिनियरिङ गरिरहेको छु।
इन्जिनियरिङ गरिरहनु भएको छ। सिद्धियो पढाइ कि छैन?
हजुर,
पढाइ सिद्धियो कि छैन?
लास्ट सेम हो।
लास्ट सेमेस्टर भन्नुभयो?
हजुर, लास्ट सेमेस्टर.
ओके, ल कङ्ग्रेचुलेसन्स, जति यहाँले पढ्नु भएको छ त्यसको लागि धेरै धेरै कङ्ग्रेचुलेसन्स र I am sure that you gonna be a great engineer in the future. र यसलाई छाडेर अब कुराकानी गरौँ।
फर्स्टमा क्वेसन सोध्नु पऱ्यो नि त, ब्याक पेपर कतिको लागिरहेछ भनेर त्यो पो क्वेसन छ त।
Don't ask the engineer about the back paper.
अँ त्यही त, पहिला त इन्जिनियर भनेर ब्याक पेपरको पनि कुरा गर्नुपर्छ त,
ओके, अब मलाई इन्जिनियरपट्टि त्यति धेरै थाहा छैन क्या, त्यो भएर।
किनभने मेरो सिस्टरले पढाएको थियो नि त, अनि मलाई थाहा हुन्छ कि इन्जिनियर्सहरूको
ओके, सो
तपाईँलाई थाहा छ इन्जिनियरिङको पीडा।
बताइदिनुहोस् कति ब्याक पेपर छन् तपाईँको?
इन्जिनियरिङको पीडा। एक्ज्याक्टली।
र लकिम सुन्नुहोस् न, तपाईँ कतिको सेलफोन चलाउनुहुन्छ?
Almost any time.
Every time जस्तो सेलफोन चलाइरहनु भएको हुन्छ होइन?
हजुर,
र प्रश्न रहेको छ कति घन्टा जति दिनमा चलाउनुहुन्छ अनुमान लाउनु पर्दाखेरि?
अनुमान लाउँदाखेरि चाहिँ 16-17 घन्टा होला।
16-17 घन्टा। सुत्नु चाहिँ कति
कति घन्टा?
कति घन्टा सुत्नुहुन्छ?
त्यस्तै 8 our 7 our होला।
सो बाँकी चाहिँ तपाईँ कन्सटेन्टली फोनमै भइराख्नुहुन्छ।
यस,
तपाईँलाई यस्तो बानी छ कहिलेकाहीँ हुन्छ नि, अब फोन यतिकै साइडमा भए बेला पनि थिचेर हेर्ने बानी छ तपाईँलाई, टाइम हेर्ने वा कहिले यसरी अनलक गर्ने वा यत्तिकै हेर्ने, त्यस्तो बानी छ कि छैन?
छ, एक्जाममा पढेको बेला त लास्टै हुन्छ झन्,
लास्टै हुन्छ होइन, टाइम हेऱ्यो र यतिकै हामी जेन्नु बस्दा त्यसलाई अडिक्सन जस्तो लाग्छ तपाईँलाई? कहिलेकाहीँ आफूलाई फिल हुन्छ म सेलफोनबाट एडिक्टेड भएको छु भनेर
धेरै नै हुन्छ।
फिल हुन्छ त्यो?
हजुर हजुर
ओके।
एडिक्सन अनि पछि एकदमै लाइक it's something कस्तो भने त्यो कन्ट्रोल गर्न नसक्नेवाला एडिक्सन के। इट्स त्यो चाहिरहने, it's a necessity चाहिरहने, अलिक मेरो फेसबुकमा केही नोटिफिकेसन आयो कि कुर्ने होइन।
हजुर
या it's a weird वेमा I think हामी सबैजना नै वेयर एकदमै addicted to our cellphones.
हजुर,
Addicted to the phones.
Yeah.
र भिडियो गेम्स कतिको खेल्नुहुन्छ यहाँ?
खेलिन्छ, धेरै नै खेलिन्छ।
खेलिन्छ भिडियो गेम्स अर्थात् टिभीमै जोडेर PSP होस्, एक्सबक्स होस्, प्ले स्टेसन होस्, जसरी हुन्छ नि, भनेपछि यहाँ धेरै नै खेल्नुहुन्छ त्यो पनि।
गेम त बच्चैदेखि मन पर्थ्यो।
कति एकचोटि खेल्न बसेपछि कति घन्टा खेल्नुहुन्छ?
गेम भनेको त्यस्तै 2-3 घन्टा हुन्छ होला।
2-3 घन्टा हरेक दिन?
हजुर।
तर मैले बुझेँ नि, तपाईँले
ओके।
हजुर
17 घन्टा फोन चलाउनु हुँदो रहेछ होइन, त्यसैले ब्ल्याक पेपर लागेको।
हजुर
पढ्ने त कहिले नि, सुत्ने र सेलफोन मात्र भन्नुभयो, पढ्नेको त टाइम नै गर्नु भएन।
हजुर
र लकिम सुन्नुहोस् न, do you think that you've got addiction about cell phones, video गेम्सको तपाईँलाई एडिक्सन छ जस्तो महसुस हुन्छ कि हुँदैन?
हजुर लाग्छ, एडिक्सन हुन्छ एक प्रकारको।
र how do you think you can change that?
हजुर,
कसरी चाहिँ तपाईँ सुधार गर्न चाहनुहुन्छ बानी बेहोरा, or you just wanna stick to what you're doing?
Change गर्नु त हुन्छ, गर्नु मिल्छ।
मिल्छ?
तपाईँलाई होइन, हामीले एक दिन तपाईँको फोन नै हामी तपाईँलाई चलाउन दिन्न भन्यो भने लाइक त्यो सुन्दाखेरि नै तपाईँलाई के एउटा के डर कि त ला कि त के एउटा फिल हुन्छ
हजुर हजुर हजुर। हुँदैन होला।
हो?
हुँदैन होला।
एक दिन।
एनिवेज लकिम, खुसी लाग्यो यहाँसँग कुराकानी गरेर होइन।
हुँदैन।
So keep watching the show, we gonna share some things about the cellphone
हजुर,
Interesting facts.
एडिक्सन्सहरू, video game एडिक्सन्सहरू जुन चाहिँ हामीले याद गरेर हुँदैनौँ तर भइरहेको हुन्छ होइन। सो त्यसको बारेमै कुराकानी गर्दैछौँ। So thank you so much for calling, bye bye.
हस्, thank you.
Bye.
Right, so yeah, that was Lakim. So guys, धेरैजनालाई के थाहा छैन भने भिडियो गेम एडिक्सन हुन्छ भनेर हामीले भन्दाखेरि for some people it might be very new when you listen to this. Really video game addiction हुन्छ र भन्ने सोच्नुहुन्छ होला। वेल यस, यसलाई चाहिँ लेजिटली नै हुन्छ भनेर चाहिँ अब रिसर्चर्सहरूले चाहिँ भनिसकेका छैन। But there have been places, there are clinics in abroad where they are treating people who play lot of video games होइन।
Yes. Well, these are like subtle rehabilitation centers नै हो के होइन, because gaming, ए यो भिडियो गेम मात्र खेल्छ यस्तो यस्तो भनेर, धेरै भिडियो गेम खेल्छ त्यसैले त यो एडिक्टेड भएको भनेर लाइक हुन्छ नि, it's not something you can say होइन, because जस्तो लाइक मान्छेहरूले ड्रग्सहरू लिँदाखेरि it's the high that you crave for, त्यस्तो त्यस्तोहरू हुन्छ नि, that's why they keep doing it. So I feel like यसो गेम खेल्दाखेरि पनि there's some adrenaline, एउटा के रस हुन्छ जस्तै छ, that's what makes them होइन, that's what makes them come back to game all the time के होइन।
Experience.
नत्र त अब त्यत्रो अहिलेको ब्रदर्सहरू हेर न कस्तो छ हुन्छ नि, oh come on bro, like stop it, नगर न भने, like let go of that laptop भन्दाखेरि पनि कस्तो गाह्रो हुन्छ उनीहरूलाई हुन्छ नि त्यो निक्लिन।
Yeah.
अनि you know how स्मोकर्सहरूलाई पनि when they quit नि, अनि त्यो एउटा ऊ हुने कि एउटा ट्रिगर हुने, Like किनभने your mind is still craving for the nicotine but your body is not होइन, So त्यो पाएन, त्यो high पाएन भने त्यो रिसाउने।
Okay. Not, yeah. It's, yeah, addiction is just a psychological disorder, होइन।
Yeah.
So त्यही नै हो। I think we also have another caller, so let's see who the person is. Hello? Hello? Hey, okay. So we had a caller, so line काट्यो भनेर भन्नुहुन्छ। Anyway, so guys, keep calling us. Numbers are 5192002 and 5192003. र भिडियो गेम एडिक्सनको बारेमा हामी एकछिनमा आउँछौँ अझ पनि। र yeah, we talking about addiction. So when addiction is there, the word addiction means psychological disorder हुन्छ नि। सो अब यो चाहिँ धेरै कुराको एडिक्सन हुनसक्छ। There are lot of things that are people addicted to हुन्छ नि। सो सानो सानो एडिक्सन्सहरू पनि हुन्छ मान्छेहरूको, बट मासमा हेर्नु पर्दाखेरि चाहिँ there are lot of things like addiction to gambling, smoking, अनि त्यसपछि Drugs, sex.
Yeah. Drugs.
So यो सबै कुराहरूको लागि चाहिँ they are rehabilitation सेन्टर्सहरू जहाँ चाहिँ they heal people, they teach them हुन्छ नि, so how to get back to the normal life भन्ने कुराले।
Yeah.
सो यो चाहिँ अब मेन्टल डिसअर्डर भएको कारणले गर्दाखेरि चाहिँ what happens is यो साइकोलोजिकल डिसअर्डरको कारणले गर्दाखेरि चाहिँ so lot of people have been hampered by this. Some have destroyed their life as well, कतिजनाले चाहिँ आफ्नो ज्यान पनि लिनु भएको छ होइन।
Yeah. तर yeah, but the main fact that it's an addiction is that हुन्छ नि, you know that it's destroying your life, but you can't help it के।
या, एन्ड यो एडिक्सनले चाहिँ जे जस्तै गरे पनि अब यो जुन चाहिँ एडिक्सन हामीले चार पाँचवटा एडिक्सन्सहरू भन्यो नि, त्यसले चाहिँ डाइरेक्टली इन्डाइरेक्टली आफ्नो हेल्थलाई चाहिँ असर गरि नै रहेको हुन्छ।
असर गरिरहेको हुन्छ।
So if somebody says how am I hampering my life by gambling भनेर भन्यो भने त्यो एउटा मेन्टल स्ट्रेस, त्यसपछि losing money, not having a fresh mind every time हुन्छ नि।
Yeah.
सो त्यो हुन्छ क्या, अनि त्यसको कारणले गर्दाखेरि पनि हुन्छ।
Exactly.
So we've got a caller, so let's ring a caller and see the person is. Hello, hello, हजुर, सानो आवाज आयो, को बोल्दै हुनुहुन्छ?
हेलो, म चाहिँ निशान अधिकारी गछियाबाट।
हजुर, को अधिकारी?
निशान अधिकारी,
निशान अधिकारी। निशान अधिकारी कुन ठाउँबाट?
मोरङ गछिया।
मोरङबाट। निशान के गर्नुहुन्छ यहाँ?
पढ्दैछु।
हेलो, हेलो,
हजुर, पढ्दै पढ्दै हुनुहुन्छ?
तपाईँ भर्खर उठ्नु भएको हो? तपाईँ सुत्नुभयो हो फेरि?
So yeah, so Nishan was there, so I don't know what happened. Maybe it's just a miscom.
भर्खर हेलो, रङ नम्बर पऱ्यो जस्तै छ। बिहान उठेर hello,
Yeah, so guys, yes, we are talking about phone, cell phone addictions बारेमा चाहिँ हामी कुराकानी गरिरहेका छौँ र let's talk about cell phone as well, होइन?
के को उयो हो?
So there have been few reports र when you listen about this reports, you really have to think how much time you spending on your phone भन्ने कुरा चाहिँ। So how much time do you spend in your phone, Nattu?
I think a lot.
Yeah, a lot भन्नाले।
Yeah, अब a lot भन्नाले एभ्रिथिङ अहिले सोसल त कस्तै हुन्छ होला?
बट टेन्टेटिभली एउटा टाइम निकाल्नु पऱ्यो भने त्यो जुन चाहिँ स्क्रिन अन टाइम हुन्छ नि तिम्रो सेल फोनको, yeah, the cell phone is always with you, that's the होइन? बट असाइड then that जुन चाहिँ स्क्रिन अन टाइम हुन्छ नि,
मेबी त्यस्तै 12 hours, 13 hours per day होला।
I think mine's less जस्तो लाग्छ यार मलाई।
या, मलाई पनि I thought I would go for less होइन, but I didn't know if I should get होइन।
Yeah, mine would be around 8 to 10 hours होला यार।
Yeah.
Probably around 8. I could say that yes, I would use my phone for 8 hours. सबै क्यालकुलेट गर्दाखेरि, ओभरअल गर्दाखेरि 8 घन्टा त पुग्छ होला। And even I too got that habit.
Yeah.
कहिले काहीँ कस्तो हुन्छ भने अब जस्तो यो सेलफोन यहीँ छ नि त, अहिले कमर्सियल ब्रेक हुन साथ what we do is we check it के आछ आएको छैन, but it's not necessary for us to do that के।
Yeah, but I think like out of all my friends and my cousins' families चाहिँ होइन, I think I'm the least addicted to cell phone, किनभने हामी जहिले पनि ग्यादरिङ्सहरूमा भेट्ने बेलामा I think I'm the one who says like, "Please put cell phone in the table." अनि त्यो हामी बिचमा त्यो यस्तो पिरामिड जस्तै बनाएर राख्छौँ कि, अनि जसको फोन आए पनि अह हेर्नै नपाए न त जसले त्यो अगाडि जसले फोन रिसिभ गर्छ, हेर्छु भन्छ नि, he has to pay, he or she has to pay सबैजनाको बिल के खाने जेलसम्म।
That's nice, yeah. Okay, so we'll share you a survey. एउटा सर्वे भएको थियो। This was done in United States of America. So a 2016 को survey, it was done by Common Sense Media. So what they did was उहाँले चाहिँ टिनेजर्सहरूमा चाहिँ एउटा सर्वे गर्नुभयो होइन। सो त्यो सर्वेबाट चाहिँ के के साबित भयो भने चाहिँ कतिको एडिक्सन हुन्छ भनेर। So 78% check the device at least hourly. 78% of the teenagers जसको हातमा सेलफोन थियो, उनीहरूले चाहिँ आवरली हेर्नै पर्थ्यो आफ्नो cellphone. So that's a huge number, 78 होइन।
Yep.
र त्यसपछि अर्को रहेको छ, 72% of the teens felt pressure to response immediately to text, message or anything हुन्छ नि। So this is a big percentage, 72%. अब जस्तो केही मेसेज आयो, ट्याङ्ग बज्यो फोन वा केही भयो हुन्छ नि, अब sometimes it's not necessary to गर्नलाई नेसेसरी छैन नि त।
Yep.
So that's there. र त्यसै गरी अब 73% from 13 to 17 years old had their own smartphone or access to one. 24% said they were online almost constantly. So this ratio, जुन चाहिँ रेसियो, जुन चाहिँ पर्सेन्टेजको हामी कुराकानी गरिरहेको छौँ, it's a big percentage. We have a caller, we'll get back to this fact again. So अहिलेको लागि चाहिँ टेक इन कल्स। Hello, hello, हजुर, को
Hello.
Hello.
बोल्नुभयो?
हजुर, नमस्कार।
नमस्ते, को बोल्नुभयो, कहाँबाट?
हजुर, म हुम्लाबाट।
हजुर, अलिकति जोडले बोलिदिनुहोस् न है, यहाँको आवाज एकदमै सानो आइरहेछ, सुन्न गाह्रो भयो।
हजुर, म हुम्लाबाट।
हुम्लाबाट। तपाईँ परबाट फोन गरेको हुनाले तपाईँको स्वर पनि सानो आइरहेको हो कि क्या?
हेलो,
हेलो।
हेलो।
हजुर, नमस्कार।
हजुर, अलिकति खोइ यहाँको आवाजै आएन, अलिकति जोडले चिच्याइदिनुहोस् न, के थाहा सुनिहालिन्छ कि हुम्लाबाट यहीँसम्म सुनिन्छ कि बाहिरसम्म पनि के थाहा, एकछिन चिच्याइदिनुहोस् न।
Hello, hi.
High.
हो, यो हो नि त तरिका, हेलो हाई जसरी भन्नुभयो नि।
अलिक नाम के भन्नुभयो तपाईँको?
Not to रे।
नट्टु? मैले साँच्चै मैले पनि नट्टु नै सुने। हजुर।
हजुर, सुन्नुहोस् न, यस्तो गरौँ है, यो तपाईँसँग कुराकानी गर्न अलिकति अप्ठ्यारो भयो, राम्रोसित सुनिएन, फेरि प्रयास गर्नुहोस् कल गर्नलाई, पक्कै पनि कल पास गरिदिनै हाल्नुहुन्छ। सो एक्चुली फेरि ट्राई गर्नु होला। So getting back to the fact होइन, don't you think the ratio is very much हुन्छ नि, जस्तो यो 13 वर्ष अब from kids, like 73% of the kids from 13 to 17 years, सबै टिनेजर्सहरू लाइक अलमोस्ट the mid टिनेजरको त्यो टाइममा, and they have cell phones in the hand.
Yeah. Yeah. And के अरे, which is why I feel like हुन्छ नि, this generation before जहाँ चाहिँ 13 to 17 year olds were forced to go out and play होइन।
Yeah. Or force भन्दा नि we used to go out, we used to love going out.
Yeah, we used to love because we had nothing to do पनि होइन, because this technology
Yeah, we used to when we were 13 to 17.
and 217 होइन। अनि त्यति बेलामा I think it was more like technology पनि एडभान्स भएको थिएन, अनि I am actually very glad that I had a life, because literally अहिलेको 13 to 17 year old, 78% who sits at home and checks their constantly भनेको त that means they are not even going out to meet their friends, बरु रादर घरमा बसेर टेक्स्टै गर्न चाहिँ मिल्ने रे।
Cell phone instantly, hourly. Or the thing is, even they are out हुन्छ नि, अब नेपालमा त अलिकति बाटोमा हिँड्दाखेरि हेर्नै पर्छ, हिँड्नुपर्छ। But if you go abroad and you can see everyone's in the smartphones हुन्छ, सबैजना आफ्नो सेलफोनमा, सो हिँड्दै चलाउँदै अर कन्सटेन्टली कुरा गर्दै बाटोमा हिँड्दा पनि हुन्छ।
Oh, yeah. Yeah. Mm-hmm.
So you see that cellphone has been a part of your life जस्तो क्या हुन्छ नि, त्यो Cellphone बिना बाँच्न नसक्ने हुन्छ नि।
Yeah.
सो त्यो भएको कारणले गर्दाखेरि जहाँसुकै जाऊ, you don't need anybody because you've got a cellphone.
Mm-hmm.
अनि एक्लै बस्न सक्छ, एक्लै खान सक्छ, एक्लै घुम्न सक्छ हुन्छ।
Uh-huh.
So that makes you alone at some point of time.
Yeah.
Me, I can't go out and eat alone. म त रेस्टुरेन्टमा एक्लै गएर खान सक्दिनँ नि, मलाई कस्तो कस्तो अप्ठ्यारो लाग्छ।
Mm-hmm. Oh.
Why, I don't know, because I have always had a company while eating.
Uh-huh.
So एक्लै खाने बेला चाहिँ अप्ठ्यारो लाग्छ aside in home.
तिमी धेरै डेट्समा जान्छौ नि त।
No, it's not about dates, it's going out with friends.
Friends कि dates?
Dates are really boring, really boring.
Okay, so now we know that whom not to go on a date with.
Yeah, please, please don't.
I know. But yeah, but that does happen. But I am one person who can eat alone.
Okay.
Yeah, I don't mind.
Yeah, I can eat हुन्छ नि, खानै पऱ्यो भने त भोक लाग्यो भने त खाइन्छ नि त।
I am one person who can go to the movies alone. कहिलेकाहीँ त मलाई सुनसान नै चाहिन्छ। I'm just like, please, सबैजना let me be.
Yeah, sometimes it's there हुन्छ नि, but yeah, we got a call.
Yeah.
Let's take a call.
Not all the time, yeah.
Hello? Hello?
Hello.
हजुर, प्रशान्त बोल्नुभयो?
हजुर।
हामी त आवाजले चिनिदिन्छौँ क्या कहिले काहीँ त।
Hello.
हजुर,
प्रशान्त, के छ हालखबर तपाईँको?
एकदमै ठिक छ। अनि हजुरको?
हाम्रो पनि एकदम ठिकठाक छ।
एकदम।
र कार्यक्रम हेर्दै हुनुहुन्थ्यो आज?
हजुर,
कार्यक्रम हेर्दै हुनुहुन्थ्यो?
अँ, हेरिरहेको छु मैले।
ल सुन्नुहोस्, अब यही सेलफोनहरूको बारेमा कुराकानी गरौँ, भिडियो गेम्सहरूको बारेमा कुराकानी गरौँ। भिडियो गेम्स कतिको खेल्नुहुन्छ यहाँले?
हजुर,
भिडियो गेम्सहरू
भिडियो गेम्स कतिको खेल्नुहुन्छ के?
म खेल्दिनँ।
खेल्नुहुन्न।
खेल्नुहुन्न?
र एउटा प्रश्न के राख्न चाहन्छु भने, जस्तो तपाईँले तपाईँको साथीहरूले भिडियो गेम खेलेको वा आफन्त कसैले भिडियो गेम खेलेको देख्नु भएको छ होला होइन?
अँ, नाइ, म
अब कोही 4 घन्टा 5 घन्टा खेल्छन् भने कतिजना कम्प्युटर गेम्समा पनि कम्प्युटर भिडियो गेम, कम्प्युटर games चाहिँ बस्छन् 10 घन्टा 8 घन्टा 9 घन्टा बिताउँछन्।
हजुर।
त्यो देख्दाखेरि तपाईँलाई के लाग्छ, एडिक्सन हो कि ऊ रमाइलोको लागि खेलिरहेको छ, के लाग्छ तपाईँलाई?
हजुर, अडिक्सनै हो नि यो त, एकदमै हुन्छ नि। एकदम बच्चाहरू पनि एकदमै एडिक्टेड भइरहेको हुन्छ नि त।
Mm-hmm.
अब मेरै यता रिलेटिभ्समा पनि भान्जा पढ्ने छ होइन, अनि ऊ चाहिँ अब बिदाको बेलामा चाहिँ अब उसलाई ट्याब दिन्छ, अनि ट्याब दिएको बेलामा चाहिँ रातिको 12-1 बजेसम्म खेल्छ क्या।
Mm-hmm. Mm-hmm.
अनि फेरि बिहान पनि 4-5 बजे उठ्छ कि ऊ, अनि पुरा दिनभरि पनि त्यही ट्याब खेलिरहेको हुन्छ कि।
Mm-hmm.
यो त एडिक्सन हो नि त। अब बच्चैदेखि त्यस्तो भनेपछि त अब हुन्छ नि, यसले त उनीहरूको भित्रको त्यो क्रिएटिभिटी भयो, उनीहरूको इनर स्किल्सहरूलाई पनि मारिरहेको हुन्छ नि त।
Oh, that is so right.
True, very true.
अनि मलाई चाहिँ अब त्यो अहिलेको युथमा पनि हुन्छ नि, एकदमै गेमिङहरू बढी हुन्छ नि त, जस्तै यो फुटबलको भयो होइन, फिफाहरू बढी खेल्छ नि त, अनि यो अब के सिओसीहरू पनि बढी खेल्ने भएको छ नि त।
Mm-hmm. Oh.
अनि मलाई चाहिँ युथहरू बरु हुन्छ नि, we should like बरु ट्राभल के, अनि बरु मिट पिपल्स है, बरु इभेन्टहरूमा जाने, केही नयाँ कुराहरू लर्न गर्ने।
Mm-hmm.
अनि म चाहिँ जहिले पनि यस्तै गरेर हुन्छु कि म बाहिर घुमिरहेको हुन्छु, बरु म मान्छे भेट्छु होइन, इभेन्टहरू जोइन गर्छु, बरु केही प्रोडक्टिभ कुराहरू सिकिरहेको हुन्छु, तर त्यस्तो धेरै त्यो गेमहरू खेल्ने चाहिँ गर्दिनँ म चाहिँ।
Mm-hmm. Mm-hmm. Oh.
सेलफोनमा कतिको टाइम बित्छ यहाँको एक दिनमा?
That was my next question.
3-4 hours हुन्छ होला सायद, त्यति नै, त्यो पनि अलिक कम हुन्छ होला।
Oh.
त्यो पनि अलिकति कम हुन्छ भनिसकेपछि चाहिएको बेला मात्र फोन चलाउनुहुन्छ।
Yeah, त्यसो भए तपाईँ चाहिँ एकदमै प्र्याक्टिकल मान्छे रहेछ। मैले चाहिँ त्यो तपाईँबाट त्यो बुझेँ।
जस मलाई चाहिँ अलिकति फेसबुकमा मान्छेसँग कुरा गर्ने त्यस्तो भन्दा पनि मलाई चाहिँ मान्छेसँग भेटेरै कुरा गर्ने त्यस्तो कुराहरू बढी मनपर्छ।
अँ, फेस टु फेस बरु।
अनि मान्छेको स्टोरिजहरू बढी सुन्ने हुन्छ नि, एकदमै लाइक आफ्नो फ्रेन्ड्सको मात्रै होइन क्या, लाइक बाहिर जसको पनि यतिकै अब कुनै ठाउँमा चिया खान गएको छ भने नि यतिकै कहिलेकाहीँ कुरा गरिदिन्छु क्या म चाहिँ।
हजुर।
अनि त्यही कुरा पछि घरमा आएर डायरीमा लेख्दाखेरि एकदमै राम्रो लाग्छ, त्यही हो।
तपाईँ डायरी पनि राख्नुहुन्छ?
Okay.
Well, that speaks a lot about you
हजुर।
Yeah.
already. Okay? You are such a traveler and outside explorer. अनि तपाईँलाई चाहिँ यो सोसियल मिडिया एन्ड यो टेक्नोलोजीको यो ट्र्यापमा चाहिँ फस्नु मन छैन, which is a very good thing, because आजकलको युथहरू चाहिँ they are really really falling into the trap, like you said.
True.
अनि अस्ति यही कुरामा कुरा हुँदाखेरि चाहिँ होइन, अनि एकदमै मैले एउटा एकचोटि चाहिँ कर्ण शाक्य सरसँग भेट्ने अपर्च्युनिटी पाएँ।
हजुर।
अनि इन्ट्रोडक्सन गर्दै जाँदाखेरि चाहिँ अनि मैले आफ्नै यस्तै कुराहरू सेयर गर्दा अनि कर्ण शाक्य सरलाई मन परेर मेरो भिडियो पनि खिचेर राख्नु भएको थियो कि।
A.
A okay.
अनि मैले चाहिँ त्यही अहिलेको युथहरूको चाहिँ एउटा सिङ्गल रुम नै उनीहरूको पुरै एउटा वर्ल्ड हुन पुगेको छ, जहाँ उनीहरूसँग सबै ग्याजेट हुन्छ तर क्रिएटिभिटी चाहिँ हुँदैन भन्ने कुरा गरेको थिएँ मैले।
Yeah, it has definitely been killing creativity of people.
Oh,
Very true.
exactly.
हजुर।
र अब कस्तो हुन्छ नि, कहिलेकाहीँ कस्तो हुन्छ नि, when you go out you can't speak to the people.
ए अँ, हजुर।
फोनमा कुराकानी गर्ने बानी, त्यसले गर्दाखेरि when you get out, when you meet people, you can't speak, you can't even utter a word. लजाइदिने हुन्छ नि, very very introvert, very introvert.
I have cousins like that जसले चाहिँ एकदम धेरै गेममा चाहिँ फेरि है त्यो खै त्यो ठुसेर है हेडसेट ठुसेर चाहिँ ए पछाडि पछाडि चाहिँ गर्न सक्ने रे है। त्यहाँ अगाडि बसेर एउटा मामालाई नमस्ते मामा पनि भन्न नसक्ने रे क्या।
हजुर,
त्यसो बोल्न पनि नआउने क्या, त्यो डराउने के, लजाउने, टाउको मात्र हल्लाउने हुन्छ नि। त्यो 5 बजे बिहानसम्म त्यत्रो हल्ला गरेर बस्न सक्छ भने त एकचोटि ए हेलो how are you, के भइरहेछ, चिया खानुभयो, त्यो पनि भन्न सक्नु पर्यो नि।
Yeah, at least, yeah, you miss that हुन्छ नि, परिवारसँग त्यो आत्मीयता अलिकति कम हुन्छ, बोल्ने नबोल्ने त्यो कारणले गर्दाखेरि पनि धेरै कुरा चेन्जेस हुन्छ होइन।
Yeah.
So yeah, that's the anyways. Prashant, thank you so much for calling and sharing us your thoughts about it.
हस्, thank you.
Thank you.
हस्, thank you, bye, take.
Bye.
Alright, bye bye. Have a great evening.
Take care.
So yeah, now to yeah, okay. So talking about other trends, हुन्छ, there were some odd trends were spotted in teenagers' mental health rate. Now, this is from 2011 2012 को चाहिँ यो सर्वे अनुसार चाहिँ when smartphones were sorry, when smartphones 2011 12 मा जब it was famous and everyone had it in the hands हुन्छ नि, एकदम मासमा त्यो फोन्सहरू बढ्न थालेको थियो।
Mm-hmm. Mm-hmm.
So त्यतिखेर के भयो भने चाहिँ लट अफ प्रब्लम्सहरू निस्किन थाल्यो कि यहाँबाट। You know the सुसाइडको rate was almost double.
Mm-hmm. Mm-hmm.
That is very shocking to know हुन्छ नि, because it's because of cell phones होइन।
Mm-hmm. Yeah.
सुसाइडको rate got double.
And I think it's because
अनि सुन न, अनि त्यसपछि emergency room admissions got triple होइन।
yeah.
अनि त्यसपछि self harm was even more, केटाले भन्दा पनि केटीहरूले चाहिँ सेल्फ हार्म गर्ने आफूलाई बेसी थियो अरे होइन।
Yeah.
That only, and then there was about 50% increase in clinical depression rate.
And I'll tell you why. Because हुन्छ नि, मैले तिमीलाई केही नेगेटिभ कमेन्ट यसरी भन्न डराउँछु होला होइन, तर बिहाइन्ड the एउटा स्क्रिन होइन, I won't be scared to tell you anything के हुन्छ नि।
Yeah, true. That's there.
And there's a lot of cyber bullying त्यसैले गर्दाखेरि, because को हो को, you can just make fake accounts and this is how all these गर्ल्सहरू, the गर्ल्सहरूको suicide rate पनि बढेको कारण, डिप्रेसन रेट पनि बढेको कारण, because girls are victims नि, they are most victimize चाहिँ केटीहरू नै हुन्छ, स्पेसली अन सोसियल मिडिया। अनि सो when त्यो फेसलेस भयो भने त obviously you put on a mask न होइन, and try to do something बदमास, you are more confident के।
Yeah, so that's that. So अहिलेको लागि चाहिँ heading on for commercial break. We'll catch you guys after the commercial break. Keep watching the show and keep calling us. You guys know the numbers. So अहिलेको लागि commercial break. All right, welcome back. And yeah, we also go live on Facebook, and we're having a little bit problem on Facebook. Facebook Live मा चाहिँ sound आएन भने धेरैजना लेखिरहनु भएको छ। We'll fix that. Don't worry. They're working on it, so you'll definitely be fixed. र त्यो fix हुने नै छ। So yeah, few measures here. I think it would be really nice. Sound गइदिएको भएपछि people would have participated and told us about like what they feel and all. So live feedbacks पनि पाइन्छ when the show is live, होइन।
Yep.
So yeah, that's there. And yeah, talking about addictions again, हामीले phone, cell phones addictionको बारेमा कुराकानी गरिरहेको थियौँ होइन। So I'm using it. Prime example अहिले हुन्छ नि। So we are restless without this हुन्छ नि।
Because we are bound to it के, we are bound to अहिले हाम्रो like everything around us has become like so advanced that in a way हुन्छ नि, we are being controlled to. पहिला चाहिँ लग्जरी भनेर आइन्थ्यो यो cellphones, now it's a necessity. त्यतिले नै बुझ्न पर्ने हो कि हुन्छ नि, how much addicted have we become, how much reliable have we become on this.
And there's another research, एउटा रिसर्चबाट चाहिँ के निस्केको छ भने जस्तो टिन्सहरू, respectively kidsहरू, if you give them to use cell phones like about 5 hours or 6 hours screen time हुन्छ नि, त्यो अन भइरहेको फोन त्यस्तो भयो भने चाहिँ पछि गएर चाहिँ मेन्टल हेल्थमा असर हुने चान्सेस एकदमै बेसी देखिएको छ होइन। So yeah, that's the and it's like about 71% more likely to have risk factors like mental health issues such as depressions or thinking about suicide हुन्छ नि। The screen time is measured as devoting games, social medias, any other devices outside homework हुन्छ नि। अब किड्सहरूलाई पनि होमवर्क छाडेर हुन्छ नि। अनि one thing I don't understand was अस्ति यस्तो भएको थियो, when I was coming back Nepal, I met few people from Norway and what he told me was उनीहरूको देशमा चाहिँ अहिले किन्डर गार्डनको किड्सहरूलाई पनि they have started giving tabs रे क्या।
Yeah. Mm-hmm.
अनि what he told me was यो ट्याब्स दिएर चाहिँ they killing creativity of this kids. They should have given two blocks क्या।
Mm.
दुईवटा ब्लक दिए भए त्यो ब्लक जोड्थ्यो ओर्थ्यो, later in the future is gonna be smart in mathematics or puzzles or यो कुरामा चाहिँ एटलिस्ट Creativity बढ्थ्यो।
Mm-hmm. Mm-hmm.
And you handing them over like जन्मिन साथै आइप्याड ह्यान्ड ओभर गर्दैछ भनिसकेपछि त think how they gonna do that.
Mm-hmm.
आँखा एक खराब, दिमाग डल हुन्छ नि।
Mm-hmm.
So the creativity is gonna go down in the few coming generations जस्तो लाग्छ यार मलाई।
Well, like once again हुन्छ नि, यो अहिले हाम्रो बेसिक नेसेसिटी नै भइसक्यो। लाइक हामी जस्तो पानी चाहिन्छ हुन्छ नि, सास चाहिन्छ भने जस्तै होइन।
र हामीलाई कलर चाहिन्छ, सो अब हामी Colour लिन्छौँ।
Oh yes.
So let's see the person is. Hello, hello,
Hello.
हजुर,
Hello.
हेलो, हाई,
को बोल्नुभयो, कहाँबाट?
म तानसाङ थापा मगर, हेटौडाबाट।
तानसेन?
थापा मगर।
ओके, तानसाङ, तानसाङ थापा मगर।
तानसेन नै हो, तानसाङ।
अस्ति पनि हाम्रो कुरा भएको थियो तानसाङसँग,
हिजो पनि गरेको थियो।
हिजो नि गरेको थिएँ। अनि तानसाङ सुन्नुहोस् न, तपाईँ कतिको फोन चलाउनुहुन्छ भन्नुहोस् त?
मिनिमम 6 घन्टा हो।
मिनिमम 6 घन्टा।
मिनिमम 6 घन्टा।
तपाईँको आफ्नै फोन छ कि मम्मी ड्याडीको फोन चलाउनुहुन्छ?
ए, मम्मी ड्याडीको गाउँमा ल्यापटप छ। ल्यापटप चाहिँ अब बिहान खाना खाएपछि अनि एकैचोटि बेलुका निस्किने खाना खानु, फेरि बेलुका।
वा, very honest.
ए, खाना Khan very
Thank you for being very honest. नलजाइकन। So भनिसकेपछि ल्यापटपमा 12 घन्टा बिताउनुहुन्छ तपाईँ, वा 10 घन्टा, 8 घन्टा ननस्टप।
भेरी प्राउडली।
नन स्टप।
बधाई छ तपाईँलाई,
अनि के गर्नुहुन्छ? गेम खेल्नुहुन्छ?
गेम खेल्छु, युट्युब च्यानल पनि छ, फेसबुक पनि चलाउँछु।
अनि फेभरेट गेम चाहिँ कुन हो त?
बधाई छ तपाईँलाई त्यसमा पनि।
मेरो फेभरेट गेम त क्ल्यास अफ क्ल्यान।
ओहो, okay, clash of clan.
Mummy daddy miss हुन्छ कि हुँदैन जब तपाईँ यसरी खेल्नुहुन्छ नि, गेम खेलिरहेको टाइममा तपाईँलाई तपाईँको मम्मी ड्याडी मिस हुन्छ कि हुँदैन?
हुँदैन,
हुँदैन। साथी मिस हुन्छ?
साथी चाहिँ मिस हुन्छ।
साथी चाहिँ मिस हुन्छ गेम खेल्दाखेरि, मम्मी ड्याडी मिस हुँदैन।
किनभने साथी पनि सँगसँगै खेल्थ्यो नि त है गेम।
मल्टिप्लेयर खेल्न मिल्छ, एक्लै हुँदाखेरि मजै आउँदैन गेम खेल्ने।
मल्टिप्लेयर खेल्न मिल्थ्यो, त्यो कारणले मात्र साथी मिस भएको, अरू कारणले होइन।
अह,
वा म्यान, कति वर्ष पुग्नुभयो तपाईँ?
म 12 वर्ष पुगेँ।
12 वर्ष।
12 वर्ष पुग्नुभयो। सेलफोन चलाउनु भयो भने 6 घन्टा चलाउनुहुन्छ, ल्यापटप पाइसकेपछि 10 घन्टा चलाउनुहुन्छ, होइन त? र सुन्नुहोस् न, तपाईँलाई कहिले काहीँ डर लाग्छ कि लाग्दैन, यति धेरै ल्यापटप चलाइरहेको छु, मेरो आँखा बिग्रेला वा मेरो टाउको दुख्ला हुन्छ नि, मलाई मेन्टल इलनेस होला वा टाउको दुख्ने के हुन्छ नि, त्यो भने डर लाग्छ कि लाग्दैन तपाईँलाई?
धेरै डर लाग्दैन,
धेरै डर लाग्दैन।
लाग्दैन? अनि तपाईँलाई कस्तो लाग्छ, लाइक हुन्छ नि, तपाईँले बिहानदेखि रातिसम्म ल्यापटप चलाउनुहुन्छ भने फ्यामिलीलाई टाइम चाहिँ कहिले दिनुहुन्छ त?
हामी
धेरै त हुँदैन।
हो, सो फ्यामिलीसँग कुराकानी त हुन्छ?
धेरै त हुँदैन।
हजुर,
फ्यामिली लाइक मम ड्याड होइन, हामी आमा बुवासँग कुरा त हुन्छ?
कुरा त हुन्छ।
तपाईँ
हुन्छ, ल तपाईँलाई एउटा सल्लाह दिन्छु, मान्ने नमान्ने तपाईँको ठाउँमा छ है, जबरजस्ती त गर्नु मिल्दैन। तपाईँले घटाउन सक्नुहुन्छ आफ्नो ल्यापटप चलाउने समय?
अहिले घटाएकै हो।
अहिले घटाएको वा बधाई छ तपाईँलाई त्यसमा पनि, होइन?
घटाएकै हो।
र
सो
अहिले त 1-2 घन्टा मात्रै चलाउँछु।
अहिले 1-2 घन्टा मात्र चलाउनुहुन्छ, that is really nice. र सक्दो बाहिर जानुहोस्, फिजिकल एक्टिभिटिजहरू बढाउनुहोस्, बुक पढ्नुहोस्, you can do so much यार, just young at all, why stick with phones यार? बाहिर जान मन लाग्छ कि मन लाग्दैन? अब दाइ घाम घाम हुन्छ, पानी पर्छ, त्यो चाहिँ नभन्नुहोस् होइन, बट जान मन लाग्छ कि मन लाग्दैन बाहिरतिर?
पहिला गेम खेल्दाखेरि चाहिँ जानु मन लागेको थिएन। एक दिन त्यहाँ बाहिर गएको थिएँ, त्यसपछि त बाहिर गएको मन लाग्यो एकदम, त्यो भएर बाहिर जाने एकदमै मन पर्यो। अनि त्यसपछि गेम खेल्न पनि अलिक छोडेँ।
ओके, सो यो अब
ए, सो बाहिर फुटबल सुटबल खेल्न मन लाग्छ साथीहरूसँग?
फुटबल चाहिँ खेल्नु त्यो घुम्दै बस्छु आफै एक्लै।
घुम्दै बस्नुहुन्छ। ल मलाई एउटा कुरा बताउनुहोस् त, तपाईँको कतिजना साथीहरू हुनुहुन्छ?
हो,
3जना होला म्याक्सिमम्।
तिनजना। अनि 12 इयर्स ओल्ड तपाईँको क्लासमेट्सहरू नि
क्लासमेटमा धेरै छ, धेरै साथीहरू
छ?
क्लासमेट्स धेरै छन्, तर साथीहरू गर्नु
छ।
साथीहरू चाहिँ तिनजना।
पर्दाखेरि चाहिँ you just have 3 friends.
अनि सबैजना यसरी नै गेम खेल्दै बस्छ?
सबैजना चाहिँ।
हो, right है।
Okay, anyways Tansen, thank you so much for calling and रमाइलो गरी आजको दिन बिताउनु होला।
फ्यामिली टाइम पनि गर्ने त्यहाँ
Okay, bye.
है त। ल भाइ,
सही।
ल त्यहाँ मलाई कस्तो त्यो आफ्नै भाइलाई गाली गरे जस्तो फिल भयो कि एकछिन।
Yeah, no, this is a reality actually. जुन हामीले अहिले यहाँ कुराकानी गऱ्यौँ, this is a big reality actually what we were talking र प्राइम एक्जाम्पल, ठ्याक्कै एक्जाम्पल पायो होइन।
यो एकदमै ठ्याक्कै एक्जाम्पल पायो।
सो यही विषयलाई समातेर चाहिँ हामी कुराकानी गरिरहेको थियौँ। अहिलेको टिन्सहरू, अहिलेको बच्चाहरू हुर्किँदैदेखि हातमा सेलफोन्स र ल्यापटप, त्यसले गर्दाखेरि एउटा प्राइम इक्जाम्पल के दिनु भने मम्मी ड्याडी मिस हुन्छ भन्दा हुँदैन, साथी मिस हुन्छ हुन्छ, but when, because is not online to play with him, then that's the time he misses his friends. But other than that no, he has his virtual friends. त्यसमा ढुक्क, त्यसमै आनन्द यार।
Yeah, with his three friends that he likes to play multiplayer mode with.
wow,
And
म त दिन्न मेरो बच्चा बच्चीहरूलाई 25 रुपियाँ।
होइन, सकेसम्म लाइक हुन्छ नि, यस्तो फिजिकल एक्टिभिटिजमा लाइक पुस गर्नुपर्छ होइन। But once again, like we talked about यो पहिला पनि एउटा कुरा, लाइक अहिले because of पहिला घरमा मम्सहरू लाइक गर्ल्सहरू प्रायः like they were stay at home moms हुन्छ नि, सो त्यति बेलामा चाहिँ अटेन्सन दिन पाउँथ्यो किड्सहरूलाई। बट अहिलेको लाइक वर्किङ क्लासमा like everybody is working, Whether it's the husband, whether it's the wife, सबैजना वर्क गरिरहेको छ। सो बच्चालाई त अब कसरी एन्टरटेन गरेर राख्नु पऱ्यो।
Yeah.
अनि what is the thing that you do? Just give them an iPad or give them a tab.
Yeah, I think it has become easier for the parents as well to escape र बच्चालाई हुन्छ नि, सो the बच्चा आफ्नै ठाउँमा भुलिन्छ, फकाइरहनु परेन, खेलाउनु लानु परेन। So I think at times, yeah, parents, they too have become lazy, so त्यो कारणले गर्दाखेरि पनि हो जस्तो लाग्छ मलाई।
Yeah.
So anyways, we've got a call. Let's see the person is. Hello, hello, sir, ma'am, दाई, दिदी, अङ्कल, भाउजू, ओ बहिनी,
हेलो, हाई Nattu दाई, हाई नट्टु the, high Srijal दाई।
Hello.
हेलो, को बोल्नुभयो, कहाँबाट?
म रिया थापा उदयपुरबाट।
रिया Thapa, उदयपुरबाट।
Hi Riya, सन्चै हुनुहुन्छ?
हाई, हजुर।
Riya, how old are you?
म 15।
15.
15।
तपाईँसँग सेलफोन छ?
छैन।
छैन। ओके। मम्मी ड्याडीको चलाउनुहुन्छ पाएको बेलामा?
चलाउँछु।
चलाउनुहुन्छ। एकचोटि पाएको बेलामा कति बेर चलाउनुहुन्छ?
अब यस्तो, अब हामी त डेली त अब स्कुल गइराख्नुपर्छ, अनि स्कुल भन्यो फेरि आयो, अनि फेरि एक घन्टा बाद फेरि कोचिङ गइहाल्नुपर्छ, अनि त्यति त टाइम पाउँदैन। तर अब स्कुलहरू सबै कम्प्लिट गरेर चाहिँ सायद 1-2 घन्टा जति त्यति त।
ओके।
1-2 घन्टा।
मोबाइल भइदियो हुन्थ्यो जस्तो लाग्छ आफ्नो छुट्टै पर्सनल?
नाइ, अहिले चाहिँ त्यस्तो लाग्दैन धेरै, त्यो मोबाइलमा पनि एडिक्टेड चाहिँ हुन मन लाग्दैन होइन त्यस्तो।
मन लाग्दैन। ओके।
हजुर।
यो चाहिँ होइन, जे होस्, लाइक राम्रो सोच हो, राम्रो विचार हो, किनभने एकचोटि केही कुरामा परेपछि तपाईँलाई थाहा नै छ, हुन्छ नि, सबै हामी लाग्या लागै हुन्छ,
हजुर। हजुर।
या।
बानी हुन्छ, ह्याबिट हुन्छ, एभ्री सिङ्गल डे तपाईँको रुटिनमा जान थाल्छ कि।
हजुर। हजुर। अनि अब घरि छुट्टी भएको बेला चाहिँ अब मोबाइल चलाउँछु होइन, अनि त्यो पनि अब जस्तै युट्युब छ नि त, अनि युट्युब हेर्छु, अब एउटा हेऱ्यो अनि फेरि अर्को हेर्दै जान्छु, हेर्दा हेर्दै त्यतिकै त्यतिकै भइरहेको छ, अनि त्यति कस्तो कहाँ पुग्छ नि, हेरेको हेरे हुन्छ क्या, ल अब म चलाउँदिनँ भन्छु, त्यही पनि फेरि भइहाल्छ त्यस्तो।
हो, अनि कहाँ कहाँ पुग्छ, कहाँ कहाँ पुग्छ है फेरि।
ओके। र कोही छन् परिवारमा, कोही छन् एकदम धेरै फोन चलाइरहने? कोही दिदीहरू छन्, कोही दाईहरू छन् त्यस्तो?
त्यस्तो मम्मी चाहिँ चलाउनुहुन्छ अनि दादा, मम्मी र दादा।
24 घन्टा फोनमा झुन्डिने क्या? मम्मी र दादा
हजुर।
गेम खेलेर बस्नुहुन्छ?
दुवैजना फोनमा व्यस्त।
त्यही फेसबुक, इन्स्टाग्राम।
ए।
फेसबुक, इन्स्टाग्राम सक्दो समय बित्छ मम्मी र दादाको चाहिँ। कति कति घन्टा चलाउँछन् जस्तो लाग्छ भन्नुहोस् त? मम्मीले कति घन्टा र दादाले कति घन्टा?
मम्मीले त चलाउनुहुन्छ बिहानदेखि, जस्ट बिहान पनि चलाउनुहुन्छ है 3-4 घन्टा जति, अनि फेरि दिउँसो पनि अझ, अनि फेरि राति पनि चलाउनुहुन्छ। अनि मम्मीलाई भन्छु, मम्मी कति चलाउनु भएको, एकछिन त आफ्नो यति त्यति हेर्दा त कस्तो आँखा दुख्छ है, कस्तो अब चाहिँ म चलाउँदिनँ भन्छु, कस्तो हुन्छ। अनि दादा पनि चलाइराख्नुहुन्छ कि।
ए।
मम्मीले के भन्नुहुन्छ नि फेसबुक चलाएर? हेर्दै यसको छोरी त यत्रो भइसक्यो, यहाँ चाहिँ यहाँ हेर्दै ओइ 110वटा लाइक आएछ यसको कमेन्ट
अँ फेरि हाम्रो मम्मी त अँ हाम्रो मम्मी त फेरि जसकोमा पनि लाइक कमेन्ट त भएकै हुन्छ। मम्मीलाई कति सबैकोमा चलाउनुहुन्छ, म चाहिँ सबैकोमा लाइक कमेन्ट।
ओके।
है, यति एउटा कमेन्ट आएछ, यसले कमेन्ट गरेछ, त्यसले मेरो फोटो त हेरिछ, लाइक गरेछ, कमेन्ट किन गरिनछ यसले?
अनि हामी सबैजना भन्छु।
हेर त, यसको छोरीले त यस्तो यस्तो गरेछ, त चाहिँ।
आउँछ त्यस्तो पनि कहिलेकाहीँ, त्यस्तो खालको डायलग्स पनि आउँछ कहिलेकाहीँ मम्मीको तर्फबाट,
हजुर। हुन्छ घरिघरि।
घरिघरि हुन्छ होइन त? सो एनिवेज, खुसी लाग्यो यहाँले कम कम फोन चलाउँदै हुनुहुँदैछ।
हजुर।
Really nice.
हजुर।
We had two different teens हुन्छ नि, two different stories. So yeah Riya, खुसी लाग्यो यसमा कुराकानी गरेर र I'm sure you studying well, you doing well, so राम्रोसित पढ्नु होला र अझै राम्रो राम्रो काम गर्दै जानु होला है त।
हजुर। हजुर। Thank you, bye bye.
Bye bye.
Bye.
So yeah, one
You know what this proves?
what?
That addiction does not have an age limit.
Yeah, true, it doesn't.
Because उसलाई थिएन होला, तर उसको mom, उसको brother, they were addicted to like their cell phones.
Yeah, so as I said, what we're talking about young age मा क्या, like when you're sensible enough, you cross that teen and everything, I think you can control yourself as well. But as a teen, होइन कि होइन, no,
I don't think that's a necessarily. I feel like addiction does not really have a age नै के।
होइन, त्यो त हुँदैन। But what I'm trying to say is जुन चाहिँ यो मेन्टल हेल्थ, मेन्टल रिस्कको फ्याक्टर्सहरू छ नि, अब when you're tin त्यो इम्प्रिन्ट हुन्छ क्या दिमागमा, अनि त्यसले गर्दाखेरि चाहिँ गाह्रो हुन्छ। बट यो virtual friends, virtual this and that हुन्छ नि, whereas you lil bit elder and you start using your phone, then you be sensible, ए यो त भर्चुअल हो, यो त रियल होइन भन्ने कुरा छुट्याउन सकिन्छ नि त।
No, but then like there's some like her mom जस्तै होइन, there are some aunts like or mothers like that हुन्छ नि, who are housewives particularly, जो चाहिँ एकदमै नै एडिक्टेड हुन्छ कि, लाइक हुन्छ नि, once because they're also like के हो मलाई सिकाइदेऊ न भनेर त्यसरी त सोध्छ नि होइन, छोरा यो कसरी गर्छ रे भनेर पहिला त्यही लगइन र त्यो मात्र गराइदिनु सिक्नुपर्छ, पिक्चर कसरी हाल्छ रे अनि त्यसोबाट गरिदिनुपर्छ। एकचोटि सिकेपछि अन्त जुन पनि पिक्चरमा लाइक, जुन पनि पिक्चरमा कमेन्ट, अनि that's their life के।
या ट्रु।
र त्यसपछि अब एउटा interesting fact that I wanna share to you guys is smartphone screen lights up the same area of the brains as opiates and क्यानाबिजले गर्छ होइन। सो यो चाहिँ के हुन्छ, डोपामाइन रिलिज हुन्छ। So dopamine is one of the chemical organically produced by a neural system.
Some, yeah, that your brain releases.
अनि yeah, that makes us happy, that makes us sad. त्यो चाहिँ अब डोपामाइनमै भर पर्छ र त्यो कति अमाउन्टमा रिलिज गर्ने भन्ने कुरा चाहिँ धेरै ठुलो प्रश्न हो होइन। सो अब जस्तो हामी नर्मली केही कुरा देख्यौँ भने हामी एक्साइटेड हुन्छौँ र त्यसपछि if you happy about that, seeing that, for an example, कि तपाईँलाई खान मन लाग्छ, एकदमै खान लागेको मन लागेको खानेकुरा, suddenly it comes in front of you, you see that, you become happy. All those neurons, everything working in your brains that releases dopamine and that makes you excited, that makes you happy हुन्छ। So that thing is done by dopamine. र यो डोपामाइनको कुराकानी गर्दाखेरि के हुन्छ भने playing video games is another thing connected with this.
Yeah.
Video game खेल, एउटा लेभल क्रस गर, you happy, you getting that, you getting that excitement, you getting sad, feel भयो त्यहाँ।
Yes.
सो त्यसले गर्दाखेरि चाहिँ dopamine has been constantly been created over their brains त्यहाँनिर हुन्छ।
Yes.
सो त्यसले गर्दाखेरि चाहिँ रिलिज भइरहेको हुन्छ यताउति।
Release हुन्छ।
सो is it good भन्ने प्रश्न चाहिँ यहाँबाट राखेको क्या रिसर्चर्सहरूले चाहिँ।
अनि या होइन, अनि what happens is once it releases अनि द्याट केही गर्दाखेरि तपाईँको ह्याप्पिनेस त्यो यस्तो रिलिज भएपछि चाहिँ के हुन्छ भने your body constantly craves for that छिनछिनमा, and that's how you get addicted to it.
अनि that is psychological, you would not know हुन्छ नि, मैले जानी जानी गराए म त्यो हुँदैन।
Yeah, and it's all psychological. अँ, खालि मैले कलर रेड देख्यो भने मलाई एकदम खुसी लाग्छ होइन, रातो रातो कुरा मात्र किने किने जस्तो टाइप के हुन्छ नि।
So anyways,
That is also weird वेमा एउटा एडिक्सन हुन्छ नि।
true. So we've got a caller, let's see who the person is. Hello.
Hello.
हजुर,
हेलो।
हेलो,
हेलो, को बोल्नु भएको हो, कहाँबाट?
हेलो, नमस्ते। गौरीगञ्ज 6 झापाबाट अनुराग शर्मा।
हजुर,
हजुर, को शर्मा झापाबाट?
गौरीगञ्ज 6 झापाबाट अनुराग शर्मा।
अनुराग शर्मा।
अनुराग शर्मा। अनुराग, कति वर्ष हुनुभयो?
म 10।
10 वर्ष।
10 वर्ष हुनुभयो। फोन छ आफ्नो?
छैन।
छैन।
छैन। अनि
आइप्याड छ, ट्याब छ, केही छ?
छैन।
कम्प्युटर?
कम्प्युटर छ तर बिग्रेको छ।
कम्प्युटर छ, बिग्रेको छ। ल्यापटप छ?
छैन।
छैन।
I love kids.
भनिसकेपछि यो सामानहरूबाट अलिकति टाढै हुनुहुन्छ। मम ड्याडीको फोन चलाउनुहुन्छ पाएको बेलामा?
अँ, कति कतिखेर।
हो।
कहिले कहिले?
अनि के गेम्सहरू खेल्न मन लाग्छ?
गेम।
गेम्सहरू
अनि एकचोटि मम ड्याडीको फोन पाइसकेपछि कति घन्टा चलाउनुहुन्छ?
त्यस्तै आधी घन्टा एक।
आधी घन्टा जति।
आधी घन्टा मम्मीको, आधी घन्टा ड्याडीको, फेरि तात्छ, फेरि चार्ज गरे, फेरि आधी घन्टा ड्याडीको, फेरि
मम्मी र ड्याडी चाहिँ कति कति फोनमा बिजी हुनुहुन्छ नि?
हजुर।
मम्मी र ड्याडी चाहिँ कति फोनमा बिजी हुनुहुन्छ?
धेरै होइन, त्यस्तै एकछिन।
ए हो।
एकैछिन एकैछिन चलाउनुहुन्छ, त्यस्तो धेरै व्यस्त हुनुहुन्न होइन त? Okay, anyways, Anurag, so I don't think you'll much understand of this because you're very, very young for this. हुन्छ नि, त्यति चलाउनु हुँदैन रहेछ फोन पनि।
केही भन्नु मन छ तिमीलाई?
अह।
एउटा केही मेसेज भन्नु मन छ?
हजुर।
एउटा केही मेसेज भन्नु मन छ?
गेम भन्न।
होइन, मेसेज केही भन्न मन लाग्छ? कसै साथीहरूलाई केही एउटा केही भन्न मन लागेको छ टिभीमा? तिम्रो बेस्ट फ्रेन्डहरूलाई केही एउटा दिनु, एउटा केही साउट आउट
छैन।
छैन?
छैन। एनिवेज अनुराग, खुसी लाग्यो तपाईँसँग कुराकानी गरेर।
ल ल,
बाई। र जस्तो हुनुहुन्छ त्यस्तै बस्नु, stay away from the cell phones and all.
bye.
Bye bye. So yeah, now we yeah, so now talking about addiction होइन।
I love kids.
सो एडिक्सनको बारेमा कुराकानी गर्दा गर्दै चाहिँ हामी सेलफोन युजर्स, त्यसपछि इन्टरनेट युजको कुराकानी गर्दा गर्दै what happens is, yes, definitely सेमिङको कुराकानी आउँछ, बुलिङको कुराकानी आउँछ। So lot of girls have been bullied over the internet र आजकल एकदम ठुलो इस्यु रहेको छ बडी सेमिङको होइन।
Yep.
सो बडी सेमिङ चाहिँ अझै मलाई केटीहरूले धेरै गर्छ जस्तो लाग्छ केटीहरूलाई क्या, rather than the guys doing it.
Yes.
It's more like girls, एकजना केटीले अर्को केटीलाई हेप्छ क्या बडी सेमिङ, अनि यहीँबाट वा बुलिङ। अनि there are so many websites where people post unwanted photos, Photoshop गरेर जे पाइदिए फोटोजहरू हालिदिने हुन्छ नि। So
तर I feel it's the same thing with guys पनि के, like a lot of गाइजहरूलाई hate comment पनि I feel like a lot of guys नै do it, किनभने I think jealous हुन्छ कि एउटा सम सर्ट अफ जेलसी।
yeah, guys do it, yeah.
अनि कसैले केही राम्रो गर्दाखेरि चाहिँ हुन्छ नि, साले को यो हिरो पल्टा के, यसलाई पनि राम्रो बडी भन्छ हुन्छ नि, हेर न त्यो मसल्सहरू राखेर के गर्नु खोज्छ हो।
And that's not only in Nepal, that's all over the world.
All over the world.
So this leads to tragic ends for a lot of people, a lot of suicidal cases, a lot of depressions, mental issues, mental health problems.
Yes.
So we'll come back and we'll talk more about this issue. So keep calling us. You guys know the numbers. अहिलेको लागि commercial break.
And welcome back to Call Kantipur. As on a Saturday Facts, हामी लाइक आज एडिक्सनको बारेमा कुरा गरिरहेको छौँ, specially gaming addiction. And so we been stating like हुन्छ नि कस्तो कस्तोलाई एडिक्सन भन्छ, अनि भिडियो गेम एडिक्सन भन्नाले लाइक भिडियो गेम्स मन पराएर मात्र होइन कि like it just becomes a part of your daily habit भनेर पनि हामी त्यसरी कुरा गरिरहेको छौँ। Cellphone addiction is the same thing. अनि त्यसै गर्दाखेरि like there are lot of addictions like for drugs, sex, gambling हुन्छ नि।
Gambling.
एन्ड सो एडिक्सन भनेर it's something that you cannot मान्छेहरूलाई छोड्न भनेर छोड्न सक्ने कुरा होइन। It's something you need to help सेन्टर्सहरूमा लगेर, रिहेबिलिटेसन स्टेसन सेन्टर्सहरूमा।
You got to train your brain after this, you get into addiction हुन्छ नि।
Yes.
सो जेसुकै एडिक्सनमा लागिसकेपछि it's psychological.
Yes.
So त्यो भएको कारणले गर्दाखेरि चाहिँ फिजिकल तरिकाले वा यताउति गर्छु भन्दा पनि more it's about your mental health.
Yes.
So त्यो चाहिँ एकदमै त्यसमा चाहिँ बेसी निर्भर पर्नुपर्छ। र अघि हामीले सेलफोन एडिक्सन्सको कुराकानी गरिहाल्यौँ। Now getting back to video games addiction हुन्छ नि। So now video game addiction is a field of psychology भनेर भनिएको छ यसमा, तर अब यसलाई चाहिँ अझै पनि डिबेटमै छ क्या, यो भिडियो गेम एडिक्सन हुन्छ र भन्ने कुरामा स्टिल it's debatable. र अब यो अहिले चाहिँ ठुल्ठुलो राष्ट्र जस्तै अब China, take names of five countries, China, South Korea, Netherlands, Canada and the USA have begun to recognize health threat posed by video games addiction and have opened clinics specifically dealing with this problem.
Yes.
So कोही व्यक्ति चाहिँ एकदम धेरै भिडियो गेम खेल्छ and people spend tons of money, yeah, tons of money हुन्छ नि on this.
Yes. And के अरे, there have been cases हुन्छ नि जहाँ चाहिँ लाइक यङ बोइजहरू एकदमै भिडियो गेम एडिक्ट्स भएर they forget to eat, अनि कन्टिन्युसली कति लाइक let's say 78 कति आवर्स लाइक खेलेर they've actually just died. It's like something just popped.
है, so that is very sad. And yeah, definitely China, इन्डियामा पनि बढेको छ। इन्डियामा पनि lot of people who continuously play games and all.
अनि एकदमै हेल्थलाई पनि असर चाहिँ हुन्छ because कति आवर्स लाइक मान्छेहरू, have you seen those games, त्यो सेन्टर्स नै जहाँ चाहिँ मान्छेहरू like they're like with their whole ओढ्ने सोड्ने बोकेर, खानासाना, पानी सानी, स्ट्र हुन्छ नि, त्यो गर्दै हुन्छ नि, त्यो एभ्रिथिङ बोकेर जान्छ होइन। And I can't believe they're playing for days days, नाइटदेखि बिहानसम्म। स्लिप डिप्राइभ भयो भने के भन्छ, your psychological health is automatically deteriorating है। स्लिप डिप्राइभ भयो भने फोकस गर्न सक्दैन, गाह्रो हुन्छ होइन। अनि अर्को is like your physical, किनभने तपाईँको ढाड, your spinal is at risk because you're always like this के while you're playing games.
Yeah, postures are going to be really bad.
So yes.
One thing that has been keeping them active to that game is the dopamine they produce in their brains.
Yes.
So that makes them feel good. One of the reason is you can blame this to dopamine. हुन्छ नि, अब constantly game खेलिरहेको छ, going to another level, this level, that level, you getting happy हुन्छ नि, excited, you want to go to the next level, keep on playing, but you should know when to stop, when to pause, and then again take a break, play it later, play it next day.
Oh.
यो चाहिँ सिक्नुपर्छ क्या।
You know, one of my friends' cousin यसो छड्के बसेर गेम खेल्ने बानी होइन, अनि यस्तो एडिक्टेड होइन, अनि छड्के बसेर गेम खेल्दा खेल्दा उसको त वान रिब नै यस्तो आउट निक्लेको क्या, rib.
Where do you have all these examples? यार, यो हामी जुन विषय लिएर आए पनि
Because होइन, because no, it's because होइन, it's because होइन, हामी यो प्रब्लमको बारे एकदमै एड्रेस, लाइक अहिले त कतिजनाको brothers and sisters are getting into हुने।
नट्टुसँग जस्तो एक्जाम्पल्स अरू कोहीसँग हुँदैन। होइन, सबै क्या सबै। No, I'm not only saying about this, नट्टुसँग example हुन्छ, तर के हुन्छ भने फेरि उसको साथी साथी कहिले पनि हुँदैन, उसले देखाएको नि हुँदैन, पर्छ त उसको फ्यामिलीमै, either it's cousin or it's relatives.
अरे यार, यो साथीको कजन भने मैले।
खानदान त। So yeah, and that's there.
सही हो।
So yeah, talking about video game, it's a psychological disorder हुन्छ पछि गइसकेर, and yes, a lot of clinics have been open to help people like this. र अहिले चाहिँ अब lot of countries have come together and they're saying that should we address this as an addiction? यो भिडियो गेम एडिक्सनलाई चाहिँ एड्रेस गर्ने हो कि अब सायद हुन्छ नि कुनै कुनै न अब वर्ल्ड हेल्थ अर्गनाइजेसनले निकाल्छ होला पछि यो कुरा, यतिसम्म खेल्नु चाहिँ it's okay, योभन्दा बेसी खेल्न चाहिँ we can call it addiction भन्ने कुरा, यस्तो कुरा निस्किन्छ होला। So yeah, now we talking about dealing with smartphones होइन। सो we talking about अघि नैको पेरेन्ट्सहरूको कुराकानीदेखि लिएर सबै कुराकानी आयो। So use smartphones just for the communications, र अहिलेको दिनमा आएर चाहिँ we definitely work on our cell phones as well. So until unless it's not necessary, please don't get out your cell phones. र हुन्छ नि जबरजस्ती चलाइरहनु पर्ने यसरी छैन क्या।
Yep. Yeah, अनि सकेसम्म like if you want to help yourself in a best thing नै भनेको सेल्फ रियलाइजेसन हो। When you know you're spending a lot of time होइन, ल यसो गर्नु न त, तपाईँले 12 घन्टा नै चलाउनुहुन्छ अरे सेलफोन होइन, ल त्यो 12बाट 11 गर्नु न, Start like that, start very small.
Yeah.
एकैचोटि वान होल नचलाऊ भने पनि होइन, start एक एक बिस्तारो बिस्तारो घटाउँदै।
And best thing to start is do not use the cell phone while you're in the dining table.
Yes, so that is your family time.
Please don't do that. Don't do that.
एउटा फ्यामिली टाइम भनेको हुन्छ, सबैजना कनेक्टेड हुनुपर्छ। अनि yes, cellphone in a family environment चाहिँ फ्यामिली इन्भाइरोमेन्ट नै भन्छु कि लाइक you know कहिलेकाहीँ बर्थडेज हुन्छ, के के हुन्छ नि, लाइक सेलिब्रेसन घरमा गेट टुगेदर्सहरू, त्यस्तो बेलामा चाहिँ प्रायः लाइक don't, सकेसम्म try not to use your phone.
One thing I feel so sad is आजकल birthday celebrations मा it's someone's birthday, he or she right about to cut the cake. There is no one saying happy birthday राम्रोसित के, wishing that person भित्रै मनबाटै happy birthday भनेर राम्रो तरिकाले हुँदैन। Cell phones out, then you sing, and त्यो मोमेन्टमै छैन क्या त्यहाँनिर त्यो।
Yes. Yeah, everybody wants to capture the यस्तो क्याप्चर गर्न लागेको हुन्छ कि त्यो moment that you forget to live in that moment के।
Yeah.
अनि this the same thing that happened to our rapper, the XXX, the Tentacion. So when he was shot in a shop होइन, मान्छेहरूले उसलाई हेल्प गर्नु सट्टा ऊ आफूलाई ड्र्याग गरिरहेछ होइन, he could have lived, तर people just stood there taking videos of him and he died.
Videos, yeah, so that's there. Yeah, and अर्को दुई तिनवटा कुरा के छ भने turn off your cell phones before sleeping, hand over the phone during test, exam weeks किड्सहरूलाई होइन। र त्यसै गरी अब पेरेन्ट्सहरूले पनि जबसम्म होमवर्क सिध्दैन तबसम्म उनीहरूको ट्याब्स नदिनुहोस्, ल्यापटप चलाउनु नदिनुहोस्। र त्यसै गरी अर्को रहेको छ सेटिङ अ लिमिट, लिमिट राखिदिनुहोस्, यति घन्टा चलाऊ, यति बेरसम्म चलाऊ, त्यसपछि you guys can always go and seize.
Yes.
It's always on the hands of parents. र parents don't be lazy, don't much give iPads and all.
तपाईँको राउटरमै हुन्छ पेरेन्टल कन्ट्रोल भनेर अलिकति सिक्नुहोस् मात्र, टिपी लिङ्कहरूलाई फोन गर्नुहोस्, थाहा हुन्छ।
त्यो पनि हो। And no, and also is that कि don't पेरेन्ट्सहरूलाई चाहिँ don't be lazy, please don't be lazy, take your kids out, take them out हुन्छ नि। सो अब फोन दिन साथ वा ट्याब्लेट दिन साथ बच्चाहरू भुलिहालिन्छ र आफू आनन्दले काम गर्न पाइन्छ भन्ने सोचाइले गर्दाखेरि पनि यो अर्डर्सहरू आइरहेछ।
Yep.
We can talk more about this, but I think you guys are a wonderful Saturday and जुन चाहिँ टिप्स, जुन चाहिँ आइडियाजहरू हामीले तपाईँलाई दिएका छौँ, so definitely follow that. And
Yes, and do what we do. हुन्छ नि, अब भेट्ने कुरा गर्ने बेलामा चाहिँ stack up the phones, first person to pick up that phone pays for everything.
Okay, so with that tip, it's time you say bye from this episode. Hope you guys enjoyed. Have a great Saturday evening.
Yep.
Not to Anshujo signing off saying bye-bye.
Bye bye. Hey guys, this is Nattu, and if you like our episodes, like don't forget to like, share, and subscribe to our channel. Don't forget to click the bell icon so that you'll be updated for like new episodes.